Sponsored by
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालले करिब 97% आयात गर्छ भने 3% निर्यात गर्न बाध्य छ। आन्तरिक उत्पादन कमजोर बन्दै जानु, जनसङ्ख्यासँगै उपभोग्य मात्रा बढ्दै गएपछि आयातको विकल्प छैन। ठुला ठुला मेसिनरीदेखि तरकारी फलफुलसम्म नेपालले आयात गर्नुपर्ने बाध्यता छ। पछिल्लो तथ्याङ्क अनुसार 43 अर्बको तरकारी फलफुल आयात गर्दा नेपालले 46 करोड तरकारी तथा फलफुल निर्यात गरेको छ। वर्षेनी नेपालमा तरकारी फलफुल आयातको मात्रा निकै बढेको छ। नुनदेखि सुनसम्ममा परनिर्भर बन्दै गएको नेपाल तरकारी र फलफुल आयात गर्दा तरकारी तथा फलफुलमा विषादीको विषय झनै जटिल बनेको छ। लामो समय विषादीयुक्त तरकारी आयात भइरहेका बेला सरकारले विषादी परीक्षणको विषय बाहिर ल्याएपछि यो प्रसङ्ग सतहमा छताछुल्ल भएको हो। सरकारी कदमले आम नागरिकमा सकारात्मक सन्देश पनि दियो, तर सरकार एकाएक पछि हटेपछि सरकारी कदमको आलोचना भएको हो। आम नागरिकमा तरकारी तथा फलफुलको जागरण, व्यवसायीकरण र विषादी परीक्षणको अपरेसन आजको बिग न्युजमा। सरकारले गत जेठ 10 गते एउटा निर्णय गर्दै नेपालका सीमानाकाबाट नेपाल भित्रिने कुनै पनि फलफुल र तरकारीहरू विषादी परीक्षणपछि मात्र आयात हुन दिने निर्णय गरेको थियो। सरकारले गरेको आफ्नो निर्णयप्रति आफै टिक्न नसकी निर्णय गरेको एक महिना नपुग्दै भारतीय दबाव थेग्न नसकेर विषादी परीक्षणको निर्णयबाट सरकार पछि हटेको थियो। सरकारको गत जेठ 10 को निर्णय अनुसार असार 2 गते राजपत्रमा सूचना प्रकाशित गर्दै विषादी परीक्षण नगरी कृषि उत्पादन भित्रन नदिने घोषणा गरेको थियो। सरकारले विषादी परीक्षण गर्ने र नगर्ने कुरा गरिरहँदा 5 नम्बर प्रदेशको राजधानी बुटवलमा भने अर्गानिक नाम दिँदै धमाधम तरकारी र फलफुलका अत्याधुनिक पसलहरू खोल्ने अभियान नै सुरु भएको छ। 4 वर्षदेखि पहाडी र उच्च पहाडी अर्गानिक तथा विषादी रहित तरकारीको एकलौटी बजारीकरण गरिरहेको पैँचो पसल जस्तै गरी बुटवल र यस आसपासमा आधा दर्जन तरकारी तथा फलफुलका पसलहरू खोल्ने तयारी भएको छ। विषादी भारत वा तेस्रो मुलुकको मात्र होइन, नेपालमा पनि प्रयोग भइरहेकाले यसलाई रोक्नुपर्ने स्थानीय दुर्गा भट्टराई बताउँछन्।
युवाहरूमा सर्वप्रथम जनचेतना पलायो। विदेश गएर 30-35 हजार कमाउनुभन्दा बरु आफ्नै स्वदेशमा रोजगारी गरेर 30-35 हजार ठुलो हुन लाग्यो। दोस्रो कुरो, मानिसहरूमा जनचेतनाप्रति, स्वास्थ्यप्रति जनचेतना वृद्धि हुन लाग्यो। अब इन्डियाबाट ल्याएको तरकारीहरू 2 रुपियाँ सस्तो भए पनि नेपालसँग कम्पेरिजन गर्ने तुलना छ, त्यो प्रवृत्ति हटाउनलाई चाहिँ हामी यो सोच राखेका हौँ।
सामान्य व्यवसायमा मात्र होइन, यति बेला तरकारी पसल खोल्ने होड लामो समय राजनीतिमा बिताएकाहरूमा पनि रहेको छ। कृषिमा व्यवसायीकरण गर्न र स्वस्थ तरकारीका लागि उत्पादनमा जुट्नुपर्ने भन्दै राजनीतिक अगुवाहरू पनि कृषिमा सक्रिय भएका छन्। स्वस्थ विषादी रहित तरकारीका लागि कृषिमा कसिएको नेता बताउँछन्।
हामी मङ्सिरपछि हाम्रो उत्पादन प्रोडक्सनलाई, हाम्रो समूह र किसानको प्रोडक्सन उत्पादन गरेकोलाई हामी यहाँ डिस्प्ले गर्छौँ, लगाउँछौँ। तरकारी पनि हामीले भदौबाट हामीले उत्पादन गर्न 4 महिना भयो, हामीले प्रोसेस गरेर उत्पादन गर्न लागेका किसानहरूको तरकारी हामी यहाँ राख्छौँ। हामीले च्याउको उत्पादन गरेका छौँ, प्याकिङ गरेर राखेका छौँ। यो ढोरपाटन आलु पनि हामीले उत्पादन गरेर बाहिरबाट मगाएका छौँ। यहाँ अब कस्टमरले सबै चिज खोज्ने हुनाले, तर मङ्सिरपछि हाम्रो मात्रै उत्पादन बढी राख्ने र सकभर मान्छेहरूलाई चेतनाको विकास गराउने, अर्ग्यानिक खानुपर्छ, स्वास्थ्य रहनुपर्छ र कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा गरेका छौँ। र अन्तर्राष्ट्रिय हामीले दुबईमा, बहराइनमा यो सबै ठाउँमा पनि हामीले यो सप्लाई गर्ने तयारी गरेका छौँ।
चिकित्सकका अनुसार विषादीयुक्त तरकारीको उपभोगले क्यान्सर, टाइफाइड, अम्लपित्त, जुका जस्ता रोगहरूको कारण बनेका छन्। मानवीय स्वास्थ्यमा समेत गम्भीर असर पुर्याउने यस्ता तरकारीको आयातमा सरकार चनाखो बन्नुपर्छ। एकातिर आन्तरिक उत्पादनलाई बढाउनु पर्ने, अर्कोतिर आयातित तरकारीमा परीक्षणको प्रबन्ध गर्न सरकारले संरचना र प्रविधिको प्रावधान गर्नुपर्छ। विषादी परीक्षणको पक्षमा आएको सरकारी निर्णयले आम उपभोक्ता सहित किसानमा उत्साह भए पनि आफ्नै निर्णयबाट पछि हटेपछि सबैलाई निरुत्साहित बनाएको छ। विषादीयुक्त तरकारी आयातमा नियन्त्रणसँगै अर्गानिक खेती प्रणालीमा जोड दिनुपर्ने व्यवसायीहरूको सुझाव छ। अर्गानिक खेतीको प्रवर्धन हुन सके स्वस्थ तरकारी तथा फलफूल आन्तरिक रूपमै माग पूरा गर्न सकिने भएकाले अर्गानिक खेतीमा जोड दिनुपर्ने व्यवसायी दुर्गा प्रसाद भण्डारी बताउँछन्।
यो धेरै राम्रो। अब सरकारले भन्सारहरूमा तरकारी चेक जाँच गरेर विषादी परीक्षण गरेर भित्र्याउने जुन परिपाटी छ त्यो धेरै राम्रो छ, सराहनीय छ। तर के हो भने त्यसलाई कार्यान्वयन गर्ने पक्ष अब सरकारसँग सबै इक्विपमेन्टहरू तयारी छैन, नभइकन त तयारी सुरु गरेको छ, तर पनि फेरि ढिलो भए पनि अब 1-2 वर्षभित्रमा यो टोटल्ली रूपमा परीक्षण गरेर आउँछ भन्ने आशा छ। र त्यसको साथै नेपालमा यहाँ कृषि गरेर व्यावसायिक रूपमा कृषि गरेर बस्ने सबै कृषकहरू उत्साहित छन्, किनभने अब भारतबाट नियमित रूपमा त्यसरी चाहिँ विषादी प्रयोग गरेको तरकारीहरू नआएपछि यहाँको उत्पादनहरू बिक्छ। तर यहाँको उत्पादन बिक्छ भन्दैमा जथाभावी रूपमा यहाँ पनि के सरकारले के एउटा तयारी गर्नुपर्छ भने विषादी प्रयोग गरेर यहाँको उत्पादनलाई पनि रोक्नुपर्छ।
नयाँ व्यवस्था अनुसार अनिवार्य रूपमा भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अवशेष परीक्षण गरेपछि मात्र भन्सारले सम्बन्धित ठाउँमा लैजान अनुमति दिनुपर्छ। तर भारतले पठाएको पत्रमा क्वारेन्टाइन जाँच गरेपछि विषादी परीक्षण गर्नुपर्ने तर्कसहित परीक्षण नगर्न सरकारलाई दबाब दिएको थियो। सबैलाई थाहा हुनुपर्छ, क्वारेन्टाइन र पेस्टिसाइड जाँच फरक विषय हो। घटना जेसुकै भए पनि सर्वोच्च अदालतको पछिल्लो आदेशले सीमानाकामा विषादी जाँच गर्ने पेस्टिसाइड एनालाइसिस क्रोमेटोग्राफी मेसिन जडान गर्न सरकारलाई दबाब परेको छ। सरकार आवश्यक पूर्वाधार र प्रविधिको समयमा व्यवस्था गरी विषादी परीक्षणको दिगो समाधानतिर लाग्नुपर्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। सरकार आफ्नै निर्णयमा अड्न सकेन। भारतीय दबाव सरकारका लागि टाउको दुखाइको विषय बन्यो। विषादी परीक्षणका लागि आवश्यक प्रविधि र जनशक्तिको व्यवस्थापन बिना विषादी परीक्षणमा जुटेको सरकार पछि विषादीयुक्त तरकारीको विकल्प खोज्न थाल्यो। घर आँगनमै तरकारी फलफूल फुलाउनुपर्छ भन्ने रूपन्देहीमा तरकारी तथा फलफूलको व्यावसायिक कसरत सुरु भएको छ। भारत तथा तेस्रो मुलुकबाट आयातित फलफूल तथा तरकारीमा विषादीको मात्रा ज्यादै धेरै हुने गएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। भारत तथा तेस्रो मुलुकबाट आयात हुने सबै तरकारी र फलफूलहरूको विषादीको मात्रा अत्याधिक भएको प्रतिवेदनमा उल्लेख छ। विषादी अवशेष परीक्षणमा मापदण्डभन्दा बढी विषादी प्रयोग गरिएका फलफूल तरकारीले नेपाली चुलो विषाक्त बनेको हो। प्रतिबन्ध लगाइएका विषादी समेत तरकारी फलफूलमा प्रयोग भएको पाइएको छ। विषाक्त तरकारी फलफूलको उपभोगले नेपाली उपभोक्ताको स्वास्थ्यको प्रश्न निकै पेचिलो बनेको छ। मानव स्वास्थ्यमा गम्भीर असर गर्ने विषादी प्रयोग गरिएका तरकारी फलफूल उपभोग गर्न आम नेपाली उपभोक्ता बाध्य छन्। अन्तर्राष्ट्रिय प्रयोगमा सयौं प्रकारका रोग र रोगको प्रतिरोधका लागि प्रयोग हुने विषादी रहे पनि नेपालमा भने 28-29 प्रकारका रोग र किराका विरुद्ध विषादी रसायनहरू प्रयोग हुँदै आएको छ। नेपालमा विशेष गरी अर्गानोफस्फेट समूहका विषादी बढी प्रयोग हुने गरेका छन्। विषादी अवशेष द्रुत विश्लेषण कार्यालयले तरकारी र फलफूलमा रहेको विषादीको प्रतिशत मापन गर्छ भन्ने धेरैमा भ्रम रहेको छ, तर वास्तविकता त्यो होइन। ल्याबले विषादी परीक्षण गर्ने नभई विषादी अवशेषको प्रतिक्रिया परीक्षा अर्थात् इन्जाइम रियाक्सनको मात्र मापन हुने गर्छ।
नेपाल सरकारको मापदण्ड अनुसार विषादी अवशेषको 35% सम्मको प्रतिक्रिया मूल्याङ्कनलाई खान योग्य ठहर गरेको छ। 35 देखि 45% अवशेष प्रतिक्रियालाई तत्काल उपभोग गर्न नहुने विज्ञहरू सुझाउँछन्। तरकारीमा विषादी 45% भन्दा माथिको देखिएमा पूर्ण रूपमा खान अयोग्य हुने व्यवस्था गरिएको छ।
इन्जाइम रियाक्सन गराइन्छ। त्यसमा विभिन्न केमिकलहरू आचे भन्छ, डिटिएनए भन्छ, एसिटिए भन्छ, इथानोल, यिनी चाहिँ रसायनहरूको प्रयोग त्यो आएका नमुनाहरूसँग यी रसायनहरूको चाहिँ हामीले सोल्युसन बनाएर अनि त्यो स्पेक्ट्रोफोटोमिटरमा राखेर उसले डिजिटलबाट चाहिँ यसले त्यो इन्जाइम रियाक्सन देखाउँछ। त्यो इन्जाइम रियाक्सन चाहिँ लाई भनिन्छ रुकावट अथवा इन्हेबिटेन्ट भन्छ। त्यो इन्हेबिटेन्ट पर्सेन्ट चाहिँ 35 सम्म भयो देखियो भने त्यो कृषि उपजमा विषादीको रेसिड्युल धेरै कम रहेछ भन्ने जानिन्छ र जसले गर्दा त्यो धेरै कम भएको अर्थ त्यो खान योग्य हुन्छ भन्ने बुझिन्छ। यदि त्यो इन्हेबिटेन्ट चाहिँ पर्सेन्ट चाहिँ यतातिर त्यो 35 भन्दा बढी 45 सम्म देखियो भने त्यसमा चाहिँ विषादीको रेसिड्युल केही त्यो उपजमा केही छ, तत्काल खान हुँदैन, केही पर्खेर खानुपर्छ भन्ने किसिमको चाहिँ देखाउँछ।
विषादीयुक्त तरकारी र फलफुलको प्रयोगबाट अल्पकालीन र दीर्घकालीन दुई प्रकारको असर पुर्याउने विज्ञहरूले दावी गरेका छन्। विषादी प्रयोग गर्दा गर्दै बेहोस हुने, विषादीको गन्धले बान्ता गर्ने, आँखा नाकको शक्ति क्षय हुने तत्काल पर्ने असरहरू हुन् भने नपुंसकता, क्यान्सर, बाँझोपन, शारीरिक अपाङ्गता भएको सन्तान जन्मने जस्ता दीर्घकालीन असर पर्ने गर्छ। नेपालमा पनि पछिल्लो समय तरकारी तथा फलफुलका व्यावसायिक खेती गर्ने किसानहरूले अत्याधिक विषादी प्रयोग गर्ने होड नै चलेको छ। छोटो समयमा बढी मुनाफा कमाउने मनोकांक्षा, कम लगानीमा बढी उपज उत्पादन गर्ने योजनाका कारण विषादीको अधिक प्रयोग हुने गरेको छ। यसका साथै विषादीमा मानवीय स्वास्थ्यमा पार्ने गम्भीरको विषयमा जानकारी नहुँदा अत्याधिक प्रयोग हुने गरेको छ। यद्यपि नेपाली किसानको तुलनामा सीमापारी भारतबाट आयात हुने तरकारी र फलफुलमा तोकिएको मापदण्डभन्दा बढी विषादी प्रयोग हुने गरेको भेटिएको छ। सङ्घीय सरकारले विषादी अवशेष परीक्षणको नीति लिएपछि मात्र भैरहवा भन्सारबाट परीक्षण गर्न प्रयोगशालामा ल्याइएको नमुनामा आलु र केरामा तोकिएको मापदण्डभन्दा बढी विषादी अवशेष पाइएको थियो। आलुमा 35% भन्दा बढी विषादी अवशेष विश्लेषणको मात्रा पाइएको थियो भने केरामा 45% भन्दा बढी पाइएकाले भन्सार बिन्दुबाट नेपाल भित्रनबाट रोक लगाइएको थियो।
नमुना भैरवा भन्सार कार्यालयले नमुना सङ्कलन गरी उसले चाहिँ चिठी मार्फत यहाँ चाहिँ हामी कहाँ ल्याबमा पठाउँछ। हामीले परीक्षण गरेका छौँ र हिजोसम्मको हाम्रो परीक्षणमा करिब 1600 चाहिँ नमुना हामीले परीक्षण गरिसक्यौँ। यी 1600 परीक्षण नमुनामा हामीले नतिजामा दुईटा नमुनामा तत्काल खान नमिल्ने किसिमको चाहिँ परीक्षणको नतिजा देखिएको छ। त्यो बाली आलु बालीको थियो भने एउटा चाहिँ के अरे केराको चाहिँ नमुनामा अलि 45 भन्दा माथि देखिएको थियो।
पछिल्लो समय केही उपभोक्ताहरू पनि विषादी रहित तरकारी र फलफुल खानुपर्छ भन्ने चेतना राख्न थालेको पाइएको छ। तरकारीलाई आकर्षक देखाउन र छिटो बिक्री लायक बनाउन विषादी प्रयोग गरिएको तरकारी फलफुलहरूभन्दा हेर्दा आकर्षक नदेखिए पनि स्थानीय तरिकाबाट उत्पादित तरकारीप्रति उपभोक्ताको आकर्षण बढेको पाइएको छ।
अनि धेरै जस्तो हामीले के भन्छन् काँक्रा निकाल्छौँ, गोलभेडा निकाल्छौँ। हाम्रो अहिले चाहिँ अरू खेतीमा भन्दा हामीलाई चाहिँ विशेष गरेर चाहिँ यही तरकारीमा चाहिँ हामीलाई फाइदा हुन्छ, त्यस कारण हामी त्यसैमा लागिरहेछौँ भनेर भन्नुहुन्थ्यो। मैले एकदम सोचेको थिएँ।
फरकै छ पहिलाभन्दा, अहिले धेरै महँगो भइरहेछ। अब बर्खाको कारणले पनि होला। अनि अब यो बाटोघाटोहरू यस्तो छ, यो सबै पाहाडतिरबाट आउने तरकारी हो, त्यो कारणले होला झैँ लाग्छ है मलाई। फरकै छ मूल्य त पहिलाभन्दा अहिले।
तरकारीको मूल्य यति बेला बढ्ने बेलै हो होइन। अब अहिले बर्खामा पानी पर्छ, कुहिन्छ, धेरै उत्पादन हुँदैन। यदि भए पनि तर पानीले कुहाइदिन्छ। त्यो भएर यो बेला चाहिँ जहिले पनि तरकारीको मूल्य बढ्ने बेलै हो, तर महँगो त छ, के गर्ने, थोरै धेरै किनेर खानै पर्यो। प्रायः त्यसैको डरले नै म हाट बजारमा त्यति तरकारी किन्दिनँ, पैँचो पसलमा होइन, पहाडतिरबाटै मगाएर नेचुरल जे छ त्यो आफूले सम्भव भए अनुसार धेरै त पैँचो पसलबाटै लगेर खान्छौँ। यो विषादी पर्दैन कि भन्ने एउटा यहाँ एउटा विश्वासको भरमा हामी यहाँबाट लगेर खान्छौँ।
जीवनमा स्वस्थ भएर बाँच्न पाउनुभन्दा ठुलो वरदान अरू के नै हुन सक्ला।
जानाजान भान्सामा विष पकाएर खाने रहर पक्कै पनि कसैलाई हुँदैन। तर आफूले खेती गर्न पनि नसक्ने र विषादी रहित तरकारी र फलफुल खानुपर्छ भन्ने सचेतना पनि नराख्ने प्रवृत्तिले धेरै नेपाली रोगको आक्रमणमा परिरहेका छन्। घर पछाडिकै बारीमा वा घरकै छानोमाथि थोरै तरकारी उत्पादन गर्ने जाँगर वा बजारमा तरकारी किन्दा कीटनाशक औषधि प्रयोग नगरेको तरकारीको पहिचान मात्र गर्न सके आफूलाई स्वस्थ राख्न सकिन्छ भन्ने ज्ञान हामीमा कहिले जाग्ला? क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। कृषि उर्वर भूमि बाँझिँदै जाने, क्रमशील युवा विदेश पलायन हुँदै जाने, कृषि उपजमा समेत अन्य मुलुकमा निर्भर रहनुपर्ने बाध्यता जस्तै छ। कृषि प्रधान देशले विषादीयुक्त तरकारी फलफुल आयात गर्नुपर्ने बाध्यताले आम उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड भएको छ। आयातलाई निरुत्साहित गर्दै विषादी परीक्षणको प्राविधिक र जनशक्तिको व्यवस्थापन गर्न राज्यले कसैसँग सोधिराख्नु पर्दैन। विषादीको परीक्षणका लागि विगतमा केही प्रयास नभएका पनि होइन, तर प्रविधि र जनशक्तिको विषयमा सरकारले मजाक गरेकै हो। यस्ता मजाक अहिलेको सरकारले मात्रै होइन, विगतका सरकारले व्यवस्था गर्दा नै नेपाली विष पिउन विवश भएका हुन्। सरकारले सीमानाकामा विषादी परीक्षणका संयन्त्र स्थापना नगरेको पनि होइन। आवश्यक प्रविधि र जनशक्तिको समय सापेक्ष व्यवस्थापन गर्न नसक्दा सरकारी प्रतिनिधिहरू बेरोजगार छन्। प्रविधि उपलब्ध भए पनि जनशक्ति नहुँदा परीक्षण केन्द्र प्रभावकारी बन्न सकेन। तरकारी र फलफुलमा विषादीको मात्रा अत्याधिक प्रयोग हुन थालेपछि त्यसलाई नियन्त्रण गर्न राज्यले 2074 पौष महिनादेखि मुलुकका 7 स्थानमा विषादी अवशेष द्रुत विश्लेषण इकाइ सञ्चालन गरेको। तरकारी र फलफुलमा विषादीको मात्रा अत्याधिक प्रयोग हुन थालेपछि त्यसलाई नियन्त्रण गर्न राज्यले 2074 पुस महिनादेखि मुलुकका 7 स्थानमा विषादी अवशेष द्रुत विश्लेषण इकाइ सञ्चालन गरेको थियो। काठमाडौँको कालीमाटी, पूर्वको काकडभिट्टा र सर्लाही, मध्यखण्डमा पोखरा र बुटवल तथा पश्चिममा नेपालगञ्ज र अत्तरियामा इकाइ सञ्चालन गरी विषादी अवशेष विश्लेषण सुरु गरेको थियो। तर इकाइ कार्यालय सञ्चालन गरे पनि सरकारले कार्यालयहरू स्थायी रूपमा सञ्चालन गर्न सकेन। आवश्यक जनशक्तिको व्यवस्थापन, आवश्यक पूर्वाधार जस्ता आधारभूत पक्षमा सरकार उदासीन बन्दै आयो। आवश्यक जनशक्तिदेखि पूर्वाधारमा सङ्घीय सरकारको व्यवस्थाका कारण परीक्षण केन्द्रहरू मर्मत सम्भार हुन सकेनन्। सबैको व्यवस्थापछि सबै ल्याबहरू खुल्ने र बन्द हुने क्रम जारी रह्यो। त्यस्तै नियति बुटवलमा सञ्चालनमा रहेको इकाइ पनि कर्मचारीकै अभावका कारण विगत 6 महिनादेखि बन्द भएको थियो। सरकारले विषादी परीक्षणको निर्णय गरेसँगै प्रदेश सरकारले अति जरुरी भन्दै कृषि निर्देशनालयमा कार्यरत प्राविधिकहरूलाई इकाइमा काजमा खटाएपछि भने बुटवलको प्रयोगशाला निरन्तर सञ्चालनमा रहेको छ। सरकारले असार 1 गतेबाट लागू गरेको विषादी अवशेष परीक्षणको नीतिपछि मात्र बुटवलको प्रयोगशालामा भैरहवा नाकाबाट असार महिनाको 15 दिनमा 158 नमुना र साउनको 20 गतेसम्म 1487 तरकारी र फलफुलको नमुना परीक्षणका लागि आएको प्रयोगशालाका प्रमुख तथा बाली संरक्षण अधिकृत रामबहादुर खत्री बताउँछन्।
यो नेपाल सरकारले लागू गरेको यो नाकाबाट आयात गर्ने चाहिँ कृषि उपजहरूको विषादी अवशेष परीक्षण गरेर मात्रै ल्याउने भनेर नेपाल सरकारले लागू गरिसकेपछि यो असार 26 देखि यो भैरवा भन्सार नाकाबाट नेपालमा आउने कृषि उपजहरूको नमुना भैरवा भन्सार कार्यालयले नमुना सङ्कलन गरी उसले चाहिँ चिठी मार्फत यहाँ चाहिँ हामी कहाँ ल्याबमा पठाउँछ। हामीले परीक्षण गरेका छौँ र हिजोसम्मको हाम्रो परीक्षणमा करिब 1600 चाहिँ नमुना हामीले परीक्षण गरिसक्यौँ।
प्रदेशकै राजधानी तथा नेपालको व्यस्त नाका मध्येको एक नाका भैरहवा नाकाबाट आउने तरकारी र फलफुलको नमुना परीक्षण गर्ने प्रयोगशालामा जम्मा 3 जना कर्मचारी रहेका छन्। त्यो पनि दरबन्दीमा होइन, काजमा। RBPR नामक ताइवानी प्रविधिको एक थान मेसिन लिएर प्रदेशको राजधानीमा 3 जनाले ल्याब सञ्चालन गरिरहेका छन्।
अब अहिले हामी चाहिँ तिनजना कर्मचारी छौँ। अझै हामीलाई चाहिँ कर्मचारी अपुगै छ। यो तालिमै लिएका, यो विषादी रेसिड्युल सम्बन्धी तालिम लिएका अझै 2 जना जति कर्मचारी हुने हो भने हामीले चाहिँ यो नाकाबाट आउने सबै र यो यहीँ स्थानीय यहीँ बुटवल थोक मन्डी र स्थानीय चाहिँ हाट बजारमा हुने समेत नमुना सङ्कलन गरेर परीक्षण गर्न सक्थ्यौँ। तर अहिले हामी अलिकति कर्मचारी पनि थोरै छौँ, 3 जना छौँ।
भारतीय दबावका कारण संघीय सरकारले विषादी परीक्षण गर्ने निर्णय स्थगन गरेकै बेला प्रदेश 5 सरकारले भने बुटवल र नेपालगञ्जको प्रयोगशाला सञ्चालनमा ल्याएको थियो। प्रदेशका जनतालाई विषादी रहित तरकारी र फलफुल खाने बानी बसाल्न प्रदेश सरकार प्रतिबद्ध रहेको भनाइ छ प्रदेश 5 सरकारका कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेलको।
हामीले विषादी परीक्षण गर्ने काम चाहिँ निरन्तर गऱ्यौँ। जब सङ्घीय सरकारले ब्याक हुँदाखेरि पनि हामीले चाहिँ यसलाई निरन्तर दिनुपर्छ भन्ने उद्देश्यका साथ नेपालगञ्जमा र बुटवलमा रहेको प्रयोगशालालाई निरन्तर सञ्चालन गऱ्यौँ होइन। जसले गर्दाखेरि अब इन्डियाबाट प्राय भारतबाटै आइरहेको छ, त्यहाँको तरकारीहरू परीक्षण गरेर मात्रै आउने क्रम छ। तर हाम्रो आन्तरिक बजारको उत्पादन पनि परीक्षण गर्नुपर्ने जरुरी छ।
कृषि मन्त्री पौडेलले विषादी रहित तरकारी र फलफुललाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध रहेको बताए पनि न त सीमापारीबाट लुकाई छिपाई वा भन्सारमा मुठी दान गरी भित्रने तरकारी र फलफुल रोकिएको छ, न मुलुकभित्रै तरकारी र फलफुल खेती गर्ने किसानहरूलाई विषादी प्रयोग गर्न नपाउने कानुन नै बनाइएको छ। लामो समय राजनैतिक स्थिरताको अभावमा छाडा बनेको बजारलाई नियन्त्रण गर्न मन्त्रालयले बजार अनुगमन र कानुन विपरीत कार्य गर्नेहरूलाई कारवाही गर्ने तयारी कृषि मन्त्रालयले गरिरहेको मन्त्री पौडेल बताउँछिन्।
अहिलेसम्म अब सङ्घले हिजो एउटा सिस्टम थियो, च्यानल थियो, उसले अब के गर्यो के गरेन होइन, त्यसको अभाव चाहिँ अहिले खड्किरहेछ। यसले गर्दा हामी यो दुइटै मन्त्रालयको जिम्मेवारीमा पर्छ, उद्योग वन पर्यटन र हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयको दुइटै मन्त्रालयको बिचमा यसको छलफल भइरहेछ। उद्योग वाणिज्य सङ्घको पनि यसमा सहभागितामा हामीले परीक्षण चाहिँ गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, यो कुराको हामीले सरसल्लाह गर्दैछौँ। अब हामी परीक्षण गर्ने भन्दा पनि त्यसको अनुगमन गरेर त्यो ठिक छ कि छैन भन्ने खालको कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ।
जनतालाई स्वस्थ र शुद्ध खाद्यवस्तु उपलब्ध गराउने दायित्व सरकारको। आयात बिन्दुमा कमजोर चेक जाँच संयन्त्र र किसानहरूलाई विषादी प्रयोगमा स्वतन्त्र छाडेर जनतालाई स्वस्थ र शुद्ध खाद्यवस्तु उपलब्ध गराउने कुरा मात्र गफ साबित हुनेछ। त्यसैले कृषि उत्पादनको नीति बनाइरहँदा विषादीको मापदण्ड र मापदण्ड विपरीत काम गर्नेलाई कडा कारवाहीको प्रबन्ध पनि सँगसँगै मिलाउन जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल। कृषि प्रधान देशका लागि कृषि उपज आफै लज्जाको विषय हो। सिँचाइ, मल बिउको अभावमा हजारौं हेक्टर जमिन बाँझो छ। क्रमशः युवा विदेशमा पसिना बगाइरहेका छन्। विदेशबाट प्राप्त रेमिटले खरिद गरेको विषादीयुक्त तरकारी फलफुलले नेपालीको चुलो धानेको छ। चुलोमा विष पाकिरहेको छ। वर्षेनी अर्बौंको तरकारी फलफुल आयात गर्दा पैसा विदेशमा पुगेको छ। नेपालीको स्वास्थ्य समेत जोखिममा परेको छ। कृषि अर्थतन्त्रमा परनिर्भरताले मानव स्वास्थ्य प्रतिकूल बन्दै गएको छ। यसर्थ राज्यले कृषिमै रोजगारी सृजना गरी आन्तरिक उत्पादनलाई बढावा दिन कृषिको नीति कार्यक्रममा पुनर्विचार गर्नैपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
मेरो सपना स्पष्ट छ।